हामी चाहिँ एक चक्कर जङ्गल लाएर बाहिर निस्किन आँटेको छौँ होइन। यो राइडमा चाहिँ हामीले धेरै कुराहरू स्किप गर्नुपर्ने भएको छ क्या, मिस हुन्छ क्या। जस्तै जङ्गलभित्र आरामले भ्लग बनाएर घुम्नु होइन, यो जङ्गल राइड सकेपछि यहाँ अगाडि चिया पसलमा बसेर रेस्ट गर्दै चिया खानु होइन, सबै कुराहरू चाहिँ हामीले अब स्किप गर्नुपर्ने भएको छ। किन भन्दाखेरि छिटोभन्दा छिटो घर पुगेर चाहिँ हामीले फेरि सेलरोटी बनाउनु पर्ने हुन्छ है। केही पाउनु केही गुमाउनु नै पर्ने रहेछ भन्ने कुरा चाहिँ एकदम ट्रुथ नै हो क्या। त्यही भएर अब हेर्नु त यहाँ कति मजाले रेस्ट गरिन्थ्यो यो ठाउँमा आएर होइन।
Hello everyone, Jojolopa and a very good morning. आज हामी चाहिँ बिहानै साइकलमा निस्केको छौँ र यता सुषमा, रोजल र म तिनजना साइकलमा निस्केको छौँ। यतिखेर चाहिँ हामी चिया बगानमा आएर भ्लग स्टार्ट गरिरहेको छौँ भने चाहिँ यहाँ चाहिँ पहिला ठुलो चिया बगान थियो होइन, यही ठाउँमा चिया बगान थियो, तर अहिले चाहिँ पुरै चिया बगान काटिसकेको रहेछ। किन हो कुनै त्यो चाहिँ थाहा भएन। यहाँ यसो एक दुईजनालाई सोध्ने कोसिस गरेँ, त्यो पनि उहाँहरूलाई पनि थाहा भएन। र अब हामी भनेको चाहिँ यताबाट यो चिया बगान ट्रेल हुँदै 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 पिके ट्रेलतिर जाँदैछौँ, सालबारीतिर। So stay tune guys.
So alright everyone, welcome back to GoPro Shot है। र यतिखेर 6:30 बजिरहेछ र 6 बजीसम्म चाहिँ हामीले केटाहरूलाई पनि पर्ख्यौँ होइन। सबैजना आउँछु भन्थ्यो, आज मर्निङ राइड गर्नुपर्छ, ग्रुप राइड गर्नुपर्छ भनेर टिम एमटिभी स्क्वाडको भाइहरू हामीले 6:15सम्म पर्खिँदा पनि कोही नआएकोले गर्दाखेरि चाहिँ हामी तिनजना मात्रै निस्केको छौँ। सो हामीसँग धेरै टाइम चाहिँ छैन बिहान राइडिङ गर्नुको लागि होइन। हामी टक्क 7सम्म चाहिँ घर पुग्ने हिसाबले आएको छौँ। अब 30 मिनट्स अब हामी यही सालबारी ट्रेल, पिके ट्रेलतिर घुम्छौँ होइन। त्यही हो, अब किनभने गएर सेलरोटीहरू पनि बनाउनु पर्ने छ होइन। फेरि आजको अर्डर भनेको चाहिँ अलिकति टाइट नै छ नि त, अब हिजो तिनजनालाई दिनु पाएको छैन, त्यही भएर चाहिँ आज अलिकति बेसी बनाउनु पर्ने छ है। त्यो हिसाबले चाहिँ अब हामी नन स्टप जान्छौँ। त्यही भएर आज चाहिँ गोप्रो सुट गरेको क्या। अन्त मोबाइलबाट गर्दाखेरि झिक्दै राख्दै गर्दा गर्दा त्यो भ्लग बनाउनुमै बेसी टाइम जाने हुन्छ नि त होइन। त्यही भएर आज गोप्रोबाट स्टार्ट गरिदिएको। गोप्रोमा त के छ र, हिँड्दै कुद्दै बोल्दै गर्दा पनि हुन्छ है। सो यो आज माघ महिनाको अन्तिम दिन हो है। हिजो दिनभरि पनि धुम्म धुम्म नै थियो र आज बिहान देख्न सक्नुहुन्छ एकदम छ्याप्पै एकदम तुवालो लागेको छ, हुस्सु लागेको छ है, एकदम चिसो भइरहेछ। अब सायद यो अन्तिम अन्तिम चिसो होला है। अब 2-4 दिनपछि चाहिँ बिस्तारै गर्मीको महसुस हुन थाल्छ। रोजले मलाई बालुवामा फसाइदियो नि त, पछाडिबाट यस्तो स्पिड आएर झ्याप्पै रोकिदियो। तिमीले जम्प गर्नु आँटेको थियौ होला होइन। सो अलराइट गाइज, यो चाहिँ हाम्रो पिके ट्रेल प्र्याक्टिस पोइन्ट है त। हामी प्र्याक्टिस पोइन्टमा आइसकेको छौँ, रेस्ट पोइन्ट उता छ। मेरो सिट एकदम हाइटमा छ, तर यो डाउन हिल भनेको चाहिँ म यत्तिकै हानिदिन्छु आज। रोजो अगाडि अगाडि झार ल, म यहाँबाट पल्टिनु पनि सक्छु आज गामराङ गुमरुङ। लेट्स चाहिँ के हुन्छ। यो मेरो सिट अति हाइटमा छ नि त, यहाँ डाउन स्लोप छ क्या यहाँनिर। जाउँ जाउँ जाउँ, अग्लो अति अग्लोमा गाह्रो हुन्छ नि त, यो उकालो चाहिँ सजिलो हुन्छ फेरि अग्लोमा। खोइ सुषमा कता गयो, डोराउन थालिहाल्छ क्या। ल धेरै दिन बाद आइयो पिके ट्रेलमा। अब भनेको हामी सालबारी मस्त घुम्छौँ है। सो पहिला जस्तो रमाइलो गर्दै हिँड्ने चाहिँ टाइम छैन हामीसँग है। सुई सुई बाटो बाटो हिँड्यो, डाइरेक्ट घरतिर छिर्दिइहाल्नुपर्छ। कुदाउनु मजा भनेको जङ्गलभित्रै हो, छिर्दिउँ। यहाँ चाहिँ फेरि यो कुकुर जहिले भुक्छ, के भएको?
तेरीमा साला, अब म यो बाटो छिरेको थाहा पाउँछु कि थाहा पाउँदैन, फेरि त्यो तनाव छ, आउँदो रहेछ। अब यति सर्ट टाइममा पनि पर्खिनु पऱ्यो भने चाहिँ रड्डी हुन्छ। त्यही भएर आफ्नो तरिकाले घर पुग्नुपर्छ अब चाहिँ, नन स्टप। वेट, गियर चेन्ज गर्नु बिर्सेछ मामु खै, धेरै दिन बाद कुदाएको गाह्रो भयो जस्तो। ल चिलाउने डाँडाको छेउमा आइपुग्यौँ हामी यतिखेर। हामी चाहिँ एक चक्कर जङ्गल लाएर बाहिर निस्किन आँटेको छौँ होइन। र यो राइडमा चाहिँ हामीले धेरै कुराहरू स्किप गर्नुपर्ने भएको छ क्या, मिस हुन्छ क्या। जस्तै जङ्गलभित्र आरामले भ्लग बनाएर घुम्नु होइन, र यो जङ्गल राइड सकेपछि यहाँ अगाडि चिया पसलमा बसेर रेस्ट गर्दै चिया खानु होइन, सबै कुराहरू चाहिँ हामीले अब स्किप गर्नुपर्ने भएको छ। किन भन्दाखेरि छिटोभन्दा छिटो घर पुगेर चाहिँ हामीले फेरि सेलरोटी बनाउनु पर्ने हुन्छ है। त्यो भएर चाहिँ जे होस् केही पाउनु केही गुमाउनु नै पर्ने रहेछ भन्ने कुरा चाहिँ एकदम ट्रुथ नै हो क्या। त्यही भएर अब हेर्नु त यहाँ कति मजाले रेस्ट गरिन्थ्यो यो ठाउँमा आएर होइन, त्यहाँ पर बसेर आनन्दले गफसफ गरिन्थ्यो, चिया खाइन्थ्यो। अब भनेको चाहिँ डाइरेक्ट घर जानुपर्ने हुन्छ। सो त्यही हो, अब आजको जङ्गलको राइड चाहिँ सकिएको छ होइन। अब हामी बाटै बाटो घर जान्छौँ। सो इलेक्सनमा के हुन्छ एकछिनमा भेट्दै गरौँ है त गाइस। It's exactly 7:03 है, र 7:03मा चाहिँ हामी घर टक्क आइपुग्न आँटेको छौँ। अब गएर आधी घन्टा जति फ्रेस हुने, अनि त्यसपछि फेरि सेलरोटीको काममा लाग्ने हो है। अनि हाम्रो दुधवाला पनि टक्क आउँदैछ ट्याक्क लाएर। ओ राधे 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 राधे।
फेरि if you're watching this channel for the first time है, यो च्यानल चाहिँ डिफ्रेन्ट टाइप्स अफ भेराइटिज छ है यो कन्टेन्टको होइन। कहिले साइक्लिङ, कहिले फुडिङ, कहिले यसो डेली लाइफ भ्लग होइन। सो हरेक किसिमको यहाँनिर कन्टेन्टहरू चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ। त्यही हो, अब स्पेसली कन्टेन्ट भनेको चाहिँ साइकलको हो होइन। तर पनि अब डेली लाइफको भ्लग पनि म राखिरहेको हुन्छु। एभ्री डे भ्लग हुन्छ होइन, कहिलेकाहीँ दिनको 2 टाइमसम्म भ्लग हुन्छ। सो अलराइट गाइज, भर्खर चाहिँ साइक्लिङबाट फर्केको हामी। So as you know, so आज यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्नुपर्छ होला। Thank you for watching till the end. Take care, see you again in my next vlog. Bye bye.